म केपी शर्मा ओलीको झोले
ऋषि धमला
भन्नुहोस् कि होइन भन्नुहोस्, दुईटामा एउटा कुरा रोज्नुहोस् न तपाईँ।
तपाईँ विद्यार्थी हुँदा तपाईँले बोलाएर आएँ र अबदेखि उपरान्त तपाईँले मलाई नबोलाउनुहोस्।
होइन
किन यो तपाईँको गाली खानुको निम्ति जन्मिया हो र म तपाईँको सातो बोलाउ।
होइन, तपाईँलाई म बोलाइरहेको छु। होइन, मैले कहाँ गाली गरेको तपाईँलाई? मैले सम्मान गरेको छु। आज एउटा कुरा घोषणा गर्न सक्नुहुन्न, म एमालेको झोले भनेर भन्नुहोस् कि म केपी शर्मा ओलीको झोले भन्नुहोस् कि केपी शर्मा ओलीको म झोले होइन भन्नुहोस् न त।
मैले के भन्ने तपाईँले सिकाउने हो? मैले के भन्ने भन्ने तपाईँले सिकाउने हो?
ल भन्नुहोस् न, भन्नुहोस् न जनतालाई।
को हो तपाईँ? मलाई सिकाउने तपाईँ को हो?
क्या कहना क्या चाह रहे हैं भाई आप?
होइन, तपाईँले आज जनतालाई भन्नुपर्छ।
मलाई सिकाउने तपाईँ को हो?
मैले तपाईँलाई भनिरहेको छु केशव बरालजी, तपाईँ एउटा निर्णय गर्नुहोस्, म केपी शर्मा ओलीको झोले हो या होइन भन्नुहोस् न। त्यति भन्न सक्नुहुन्न तपाईँ जस्तो।
तपाईँले जे हरायो त्यही गर्ने मान्छे भन्ठान्नु भएको छ मलाई। तपाईँले मलाई चिन्नु भएको रहन्छ। तपाईँसँग भेटघाट हुन थालेको 45 वर्ष भइसकेको छ।
होइन, तपाईँलाई म चिन्छु केशव बरालजी, राम्रोसँग चिन्छु, तर मैले तपाईँलाई आग्रह गरिरहेको छु, तपाईँ एमालेको झोले हो भनेर भन्नुभयो हो।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
मैले त्यस्तो भनेको छैन। मैले भन्छु सम्पूर्ण नेपालीले, 3 करोड नेपालीले राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र वर्तमान संविधानको रक्षाको निम्ति झोला बोक्न तयार हुनुपर्छ 3 करोड नेपाली जनताले। त्यसै गरी चाहिँ र नेकपा एमालेका पार्टी सदस्य, जनसङ्गठनका सबै नेता कार्यकर्ताहरू र सम्पूर्ण नेकपा एमालेका मतदाताहरूले एमालेलाई सबल, सक्षम, प्रभावकारी र व्यवस्थित बनाउनुको निम्ति, त्यसको निम्ति कसिएर अगाडि बढ्नुपर्छ। त्यसको लागि झोला बोक्नुहोस्, त्यो ठिक छ, तर कुनै व्यक्तिको झोले हुनु पर्दैन।
त्यसो भए तपाईँले आजबाट घोषणा गर्नुभयो केपी शर्मा ओलीको झोले होइन भनेर।
व्यक्तिको झोले म कसैको पनि होइन, कहिले पनि होइन, आज मात्रै होइन।
त्यसो भए तपाईँ केपी शर्मा ओलीको झोले भनेर चिनिन चाहनुहुन्न।
तपाईँले यस्तो तल्लो तहको कुराकानी हो भने मलाई नडाक्ने गर्नुहोस्।
होइन, तपाईँ जस्तो नेता
तपाईँले एकदम मेरो, तपाईँले कोसँग कुरा गर्दै हुनुहुन्छ?
होइन, देशको प्रधानमन्त्री भन्नुभयो, एमालेको अध्यक्षले भन्नुभयो म एमालेको झोले भन्नुभयो, अनि तपाईँलाई चाहिँ त्यो भन्न गाह्रो। तपाईँकै पार्टीका नेता ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष, उहाँले म एमालेको झोले भन्नुभयो, केपी शर्मा ओलीको झोले भन्नुभयो, विष्णु पौडेलले भन्नुभयो म एमालेको झोले, केपी शर्मा ओलीको झोले, विष्णु रिजालले भन्नुभयो म केपी शर्मा ओलीको झोले, सबै नेताले भनिरहेका छन्, शङ्कर पोखरेलले भन्नुभयो केपी शर्मा ओलीको झोले। अनि तपाईँलाई चाहिँ म केपी शर्मा ओलीको झोले भन्न किन आपत्ति?
सम्पूर्ण नेकपा एमालेका नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक, मतदाताहरूले एमाले बलियो बनाउनुको निम्ति झोला बोकेर कसिएर अगाडि बढ्नुहोस् भन्ने कुरा चाहिँ म भन्छु। र त्यही पङ्क्तिको एकजना मान्छे केशव बराल पनि हुनसक्छ, तर व्यक्तिको झोला बोकेर हिँड्दैन केशव बराल।